राजेश खिम्दुङ तैँले पार लाउँदैनस्, तेरो राजनीतिमा काम छैन, तैँले गरी खाँदैनस् भनेर हजुरलाई तपाईँका घर परिवारले, तपाईँका बुवा आमाले कहिलेका भन्नुहुन्न सर?
मलाई त भनिराखेका छन्, आफन्तहरूले भन्छन्, घर परिवारले भन्छन्, दाजुभाइले भन्छन्, समाजले भन्छन्।
तपाईँसँगैका अभियन्ता, तपाईँका मित्र हर्क साम्पाङ मेयर बन्नुभयो, अब नयाँ पार्टी खोलेर प्रधानमन्त्री पड्काउने तयारीमा हुनुहुन्छ, तपाईँ चाहिँ पार्टी फेर्दै बस्नुभयो, हेरेको हेरे होइन?
हर्क साम्पाङ मेयर भयो, मेयरको काम गरिराख्नु भएको छ, तर धराने जनताको दुःख पीडा समस्याको विरुद्धमा आवाज उठाउने कोही नभएको कारणले गर्दा आज राजेश खिम्दुङ चाहिँ सडकमा छ।
आवाज उठाउने व्यक्ति चाहिँ हर्क साम्पाङ भएको हुनाले आज उहाँ धरानको सत्तामा हुनुहुन्छ भन्दा चाहिँ कसो होला?
मेयर चाहिँ
तपाईँलाई चाहिँ नपत्याएर तपाईँ सडकमा हुनुहुन्छ भन्दा कसो होला?
सत्ता त हो, यस्तो हो होइन, त्यो चाहिँ गलत हुनसक्छ, गलत हो।
तपाईँले जति पार्टी फेर्नुभयो त्यति त धरानका मेयर हर्क साम्पाङले तपाईँका मित्रले कोट पनि फेर्नु भएको छैन क्या।
अब पार्टीको राजेश खिम्दुङ कुनै पनि दास र नोकर झोले भएर त बस्दैन। यदि त्यो पार्टीका
तर झोले त धेरैको हुनुभयो नि होइन? झोला त धेरैको फेरि फेरि बोक्नुभयो।
होइन लाटा जस्तो भएर बस्नुपर्ने, त्यो नबुझ्ने मान्छेहरू चाहिँ त्यो गधे जस्तो भएर त्यही पार्टीलाई पर्खेर बसिरहेछ। अनि पार्टीले चाहिँ बस भन्दा बस, उठ भन्दा उठ, कालोलाई सेतो भन्दा सेतो, है सेतोलाई कालो भन् भन्दा कालो, त्यो त राजेश खिम्दुङ त त्यो त पच्दैन क्या राजेश खिम्दुङ, किनभने सही र सत्य।
क्यामेरामा मित्र अनिससँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकबिन, धरानका मेयर हर्क साम्पाङले काठमाडौँमा जुन प्रकारको माहौल बनाउनु भएको छ यो हेर्दा लाग्छ अबको केही दिनभित्रैमा उहाँको नयाँ पार्टी घोषणा हुँदैछ। दुर्गा प्रसाई पनि झापाबाट रन्किएर काठमाडौँमा पुगेर भन्दै हुनुहुन्छ अब नयाँ पार्टी सृजना नगरी भएन। बालेन्द्र शाह मौन बसिरहेको अवस्थामा कुलमान घिसिङ देश विदेशको यात्रामा हुनुहुन्छ, नयाँ हामी वैकल्पिक पार्टी बनाउँछौँ भनेर। उता राष्ट्रिय स्वतन्त्र पार्टी त आफ्नो ठाउँमा छँदै रहेछ। हर्क साम्पाङका कुनै समयका असाध्यै नजिकका सहयात्री सामाजिक अभियन्ता राजेश खिन्दुमसँग आज हामी कुरा गर्दैछौँ। सबैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भेटघाट नभएको निकै लामो भयो।
निकै लामो पछि भेटघाट भयो।
तपाईँसँगैका अभियन्ता, तपाईँका मित्र हर्क साम्पाङ मेयर बन्नुभयो, अब नयाँ पार्टी खोलेर प्रधानमन्त्री पड्काउने तयारीमा हुनुहुन्छ, तपाईँ चाहिँ पार्टी फेर्दै बस्नुभयो, हेरेको हेरे होइन?
हो। अब पार्टी फेरेको भन्दा पनि अब पार्टीको राजेश खिम्दुङ कुनै पनि दास र नोकर झोले भएर त बस्दैन। यदि त्यो पार्टीका
तर झोले त धेरैको हुनुभयो नि होइन? झोला त धेरैको फेरि फेरि बोक्नुभयो।
होइन झोला त फेरेको होइन, पार्टी चलाउने व्यक्तिहरूले भ्रष्टाचार गर्दैन, जनतालाई ढाँट्दैन, झुक्काउँदैन, छक्काउँदैन भने त्यस्तो पार्टीमा चाहिँ राजेश खिम्दुङ झोले भएर बस्छ। तर यी फटा भ्रष्टाचार जनतालाई ने, जनतालाई ढाँट्ने झुक्काउनेको पछाडि चाहिँ राजेश खिम्दुङ कहिले पनि बस्दैन।
होइन, पार्टीको कुरा त आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङको अभियानमा तपाईँ हुनुहुन्थ्यो। यति बेला हर्क साम्पाङले तपाईँलाई निकालेको कि तपाईँले चाहिँ हर्क साम्पाङको साथ छोडिदिएको?
हो होइन, त्यो राजेश खिम्दुङले राम्रो मान्छेको सधैँ साथ दिन्छ र होइन
अनि हर्क साम्पाङ नराम्रो भए त देश दुनियाँले पत्याएको राम्रो मानेको मान्छे।
यस्तो छ। तर के भन्दाखेरि हर्क साम्पाङ मेयर भयो, मेयरको काम गरिराख्नु भएको छ, तर धराने जनताको दुःख पीडा समस्याको विरुद्धमा आवाज उठाउने कोही नभएको कारणले गर्दा आज राजेश खिम्दुङ चाहिँ सडकमा छ।
आवाज उठाउने व्यक्ति चाहिँ हर्क साम्पाङ भएको हुनाले आज उहाँ धरानको सत्तामा हुनुहुन्छ भन्दा चाहिँ कसो होला?
मेयर चाहिँ
तपाईँलाई चाहिँ नपत्याएर तपाईँ सडकमा हुनुहुन्छ भन्दा कसो होला?
सत्ता त हो, यस्तो हो होइन, त्यो चाहिँ गलत हुनसक्छ, गलत हो होइन। आज राजेश खिम्दुङ
जनताले जसलाई अनुमोदन गरेको छ त्यसलाई पत्याएको होला नि।
यस्तो हो, जनताले पत्याए। यदि राजेश खिम्दुङ त्यस्तो अवसरवादी भएको भए त हर्क साम्पाङको पछाडि लागेर हिँड्थ्यो होला, संसारभरले हाई हाई थै थै गरिरहेको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लाग्थ्यो होला होइन, उसलाई पनि दुनियाँले हाई हाई गरिरहेको छ।
होइन, तपाईँले जति पार्टी फेर्नुभयो त्यति त धरानका मेयर हर्क साम्पाङले तपाईँका मित्रले कोट पनि फेर्नु भएको छैन क्या, किनकि उहाँ अभियन्ता हुँदा कोट लाउनुहुन्थ्यो, अहिले त सर्ट मात्रै लाउनुहुन्छ। कहिलेकाहीँ यो अस्थिर भए म भन्ने लाग्दैन सर?
यो यस्तो छ क्या, यो चाहिँ नेपाली समाजमा राजनीतिमा भ्रमपूर्ण शब्दहरू हुन्।
सँगैका साथीबाट सिक्नुपर्छ होला नि, केही कुरा ग्रहण गर्नुपर्छ होला।
यस्तो हो,
अब त सबैलाई प्रमाणित गरेर देखाइसक्नुभयो, उहाँबाट केही कुरा लिनु पनि पर्छ होला कि बौलाठी पारामा हिँडिराख्ने चारतिर।
यस्तो हो, यस्तो हो।
आफूले लड्दा लड्दै सकिएन भने कसै न कसैको सहारा लिनु आवश्यक छ र सबैभन्दा सही बाटो चाहिँ यो। तर राजेश खिम्दुङले के हो भन्दाखेरि म सक्दिनँ, चुपचाप बस्ने है, कसैलाई नसघाउने पनि, कसैलाई सपोर्ट पनि नगर्ने, त्यो किसिमको चाहिँ राजेश खिम्दुङ होइन। त्यो पनि म के हुन्छ भने स्वार्थी हो। एउटा कुरो राजेश खिम्दुङलाई पित बिनाको लोटा भनेर राजनीति दलका साथीहरूले कुरा गर्ने गर्छन्।
ए त्यसरी पनि भन्छन् तपाईँलाई।
यदि सुन्न, अब एउटा कुरा के छ भन्दाखेरि जुन पार्टी भोट बेचेर खान्छ, जुन पार्टीले एउटा वडा सदस्य जित्ने हैसियत बनाउँदैन भने त्यो पार्टीमा राजेश खिम्दुङ सधैँभरि बस्नुपर्ने, लाटा जस्तो भएर बस्नुपर्ने होइन, होइन, लाटा जस्तो भएर बस्नुपर्ने।
बोनस नपाएर त्यसको भाग नमिलेर पो हो कि?
त्यो नबुझ्ने मान्छेहरू चाहिँ त्यो गधे जस्तो भएर त्यही पार्टीलाई पर्खेर बसिरहेछ। अनि पार्टीले चाहिँ बस भन्दा बस, उठ भन्दा उठ, कालोलाई सेतो भन्दा सेतो है, सेतोलाई कालो भन् भन्दा कालो। त्यो त राजेश खिम्दुङ त त्यो त पच्दैन क्या राजेश खिम्दुङ, किनभने सही र सत्य बाटोमा हिँड्न आँट गर्ने र के हो भन्दाखेरि गलतलाई गलत, सहीलाई सही भन्न सक्ने व्यक्ति भएको कारणले गर्दा राजेश खिम्दुङ गलत बाटोमा गलत मान्छेको साथमा कहिले पनि रहँदैन।
राजेश खिम्दुङ राई, ए मेरो भाइ, तिमीले मलाई सघाएको, आउन मेरो अभियानमा सँगै मिलेर हिँडौँ भनेर हर्क साम्पाङले बोलाउनु भयो भने, बालेन्द्र शाहले धरानको जनताका लागि न्यायको लागि बोल्ने मान्छे हो राजेश खिम्दुङ, आउन भन्यो भने तपाईँ कता जानुहुन्छ?
पक्का सबैभन्दा मेरो प्रस्ताव पहिला के हुन्छ भने म त्यो व्यक्तिसँग जान्छु जुन पार्टी कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन तिनजना मध्येमा जसले चाहिँ मेरो प्रस्तावलाई स्वीकार गर्छ त्यो पार्टीमा राजेश खिम्दुङ 100% जान्छ।
तपाईँ जानु चाहिँ कता हुन्छ? वास्तवमा हर्क पथबाट नै अब देशको विकास हुने रहेछ, यो श्रम अभियानबाट मात्र देशको निकास हुने रहेछ भनेर देश दुनियाँले पत्याइरहेका छन्, सबै मान्छेहरू लागिरहेछन्। काठमाडौँको त्यत्रो माहौल देख्नुभयो, नपत्याएकाहरूलाई पनि हर्क साम्पाङले आफूलाई काम गरेर प्रमाणित गरेर देखाइदिइसक्नुभयो।
देख
स्ट्यान्ड भन्नेहरू पनि अहिले त पछि पछि सर्दैछन्। तपाईँ चाहिँ आफ्नै साथी भएर त्यत्रो बुझेको मान्छे भएर किन नपत्याएको भनेर मान्छेले सोच्लान् नि। राजेश खिम्दुङले किन नपत्याएको हर्क साम्पाङलाई भन्दैनन् मान्छेले?
सोध्छन् होइन, राजेश खिम्दुङले पत्ताएको छ, तर राजेश खिम्दुङको चाहिँ मन मानेन के।
त्यसो भए साथ दिनुहोस् न त, जानुहोस् न अभियानमा।
किन मन मानेन भने धरानमा, जस्तै धरानमा 40,000 पीडितहरू छन्, तिनीहरूको आवाज, उनीहरूको मन रोएको, उनीहरूको आँसु झोरेको देखेर चाहिँ राजेश खिम्दुङको मनै मानेन।
किन मानेन? के समस्या भयो तपाईँलाई त्यहाँ? केले बिजायो? सर, आवाज बिनेहरूको आवाज सुन्ने मान्छेको लागि मात्र नभएर पशु पन्छी र बाँदरका लागि समेत सोच्ने धरानका मेयर हुँदा हुँदै यी समस्याहरू के उहाँले सम्बोधन गर्नुहुन्न होला त?
अहिलेसम्म उहाँले गर्न सक्नु भएको छैन,
तपाईँले राख्न पो जान्नु भएन कि सही तरिकाले?
होइन, हामीले सही तरिकाले राखेका छौँ, राख्नु नजाने पनि उहाँहरूले मिलाउनु पर्ने हो।
कि राजनीति पो गर्नुभयो कि राख्ने नाममा?
यसमा यस्तो हुन्छ, उहाँले नसक्नुको कारण वडा अध्यक्षहरू पनि होला। किन भन्दाखेरि कुनै पनि स्थानीय सरकारमा त 28-29 जना कार्यपालिका सदस्यहरू छन्, उहाँहरूको निर्णय चाहियो, उहाँहरू सबैले सहमति जनाउनु भयो। त्यो कारणले यसमा चाहिँ हर्क साम्पाङलाई मात्रै दोष दिनु चाहिँ मिल्दैन। यहाँ बहुमत भनेको एमाले र काङ्ग्रेसका छन् होइन, त्यसमाथि पनि एमाले, उहाँहरू पनि यसमा दोषी छन्। त्यो कारणले गर्दाखेरि यो विषयमा हामीले हर्क साम्पाङलाई मात्रै दोष दिन चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ क्या।
होइन, राजेश खिम्दुङ लगायत अन्य व्यक्तिहरू तपाईँको नेतृत्वमा यति बेला सहकारी आन्दोलन धरानमा चर्काइराख्नु भएको छ, यो अभियानलाई अगाडि लगिराख्नु भएको छ। सहकारी पीडितहरूले कति तपाईँलाई विश्वास गर्छन् त्यो उहाँहरूको कुरा हो। जहाँ पो 20वटा वडाध्यक्ष र एउटा मेयरलाई त सही कुरो बुझाउन सक्नुहुन्न तपाईँहरूको भनाइमा हो भनेदेखि तपाईँले के अभियान चलाउनुहुन्छ सर? घरमा बस्नुहोस् हात बाँधेर।
यस्तो हो तपाईँको प्रश्न, यस्तो हो कि 20वटा वडा अध्यक्ष,
20 जनालाई बुझाउन सक्नु भएन तपाईँहरूले, बुझाउन नसके कि उहाँहरूले बुझेर नबुझे जस्तो गरेको?
यस्तो 20वटा अध्यक्ष, मेयर, उपमेयरहरूले सबैले कानुन बुझिसकेका छन्, उहाँहरूलाई बुझाउन पर्दैन, हामीले आवश्यक छैन यसमा।
ए सर, कङ्ग्रेस एमालेका वडाध्यक्षहरू पनि फलम धातुले बनेको त होइन नि, मान्छे हुन् नि।
होइन,
जनताको दुःखलाई चाहिँ सम्बोधन गर्न भनेर त्यहाँ पुगेका हुन्, जितेर गएका हुन्, निर्वाचित हुन् उनीहरू। जनताको दुःख बुझ्दैनन् त उनीहरूले। सङ्घीय सरकारले नसकेको सहकारी समस्याको समाधान गर्न, अदालतले नसकेको सहकारी समस्याको समाधान गर्न स्थानीय तहले के सक्छ सर? के अधिकार छ र तपाईँहरू स्थानीय तहको अगाडि यसरी उफ्रिराख्नु भएको छ? काठमाडौँ जानुहोस् न, माइतीघर मण्डला छुट्याइदिएको छ त आन्दोलन गर्ने ठाउँ।
यस्तो अब स्थानीय सरकारमा कानुनै अधिकार नभएको भए त स्थानीय सरकारले सक्दैन थियो, तर स्थानीय सरकारले को अधिकारमा चाहिँ कानुन बनेको कारणले गर्दा स्थानीय सरकारले चाहिँ पैसा आजको भोलि फिर्ता गराउन सक्छ, तर यो
के अरे होइन, आज भोलि एक दुई दिनमा चाहेकै बेला स्थानीय तहले चाह्यो भने
आजको भोलिबाट काम सुरु गराउन सक्छ स्थानीय तहले।
पैसा फिर्ता गराउन सक्छ स्थानीय तहले। कसरी
अब यसमा चाहिँ के छ भन्दाखेरि 2072 सालको संविधानले अनुसूची 8 अनुसार जम्मा 22वटा अधिकार चाहिँ स्थानीयलाई दिएको छ।
एक्सप्लेन गरिदिनुहोस् त।
त्यो 22वटा अधिकार मध्ये भनेको एउटा भनेको सहकारी हो। त्यो सहकारी ऐन 2075 साल वैशाख 26 गते धरानको नगरसभाबाट पास भएको छ र त्यो सहकारी ऐनमा चाहिँ सहकारीको पैसा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सक्ने, छानबिन गर्न सक्ने, सम्पत्ति व्यवस्थापन समिति गठन गर्न सक्ने र उनीहरूको सम्पत्ति सरकारी सम्पत्ति सरह असुल उपर गर्ने भनेर त कानुनमै लेखेको छ। त्यो कारणले
खोइ बरहा सहकारी सञ्चालकहरूलाई बोलाएर मेयर हर्क साम्पाङले कार्यकक्षमा राखेर पीडितहरूको पैसा फिर्ता गर्नुहोस्, म अरू कुरा सुन्दिनँ भनेर त्यत्रो ठाडो आदेश गर्नुभयो र त अहिलेसम्म केही भएको छैन।
त्यो ठाडो आदेशले हुने होइन
उहाँले भन्नुभयो छैन भन्ने कुरा गर्नुभयो।
हो, त्यो चाहिँ जनतालाई ढाँटेको। पहिलो कुरो सुन्नुहोस्, उहाँले नबुझेर होला, किन भन्दाखेरि जनधनको रक्षा गर्ने काम कसको?
हर्क साम्पाङले जनता ढाँट्न सक्छन्? पत्याउने विषय हो यो, कसरी?
सरकारको होइन।
बिल्कुल।
यदि जनताको जनको पनि रक्षा नगर्ने, धनको पनि रक्षा गर्न सक्दैन भने तिनीहरूलाई नैतिकताले कुर्सीमा बस्नु दिँदैन क्या, राजीनामा दिनुपर्छ यदि उसमा नैतिकता छ भने।
कसले?
नभए सबै जनप्रतिनिधिहरूले है, प्रदेश स्थानीयदेखि केन्द्र सरकार, त्यो कारणले जनतालाई ढाँटेर लुटेर पाइँदैन र गैर जिम्मेवार कुरा गर्न पाइँदैन।
जो पीडित भन्नेका व्यक्तिहरू छन् उनीहरूले समेत यो विषयमा चासो दिएर जसरी अन्य पालिकाका अन्य ठाउँका सहकारी पीडितहरूले आन्दोलन गरेका छन्, धरानको त्यो रूपमा देखिँदैन भने तपाईँहरूलाई के को चिन्ता भन्ने प्रश्न हो क्या सर यहाँ?
यस्तो हो। अब यो चाहिँ के को चिन्ता भन्दाखेरि यसमा यस्तो छ, यो कुरा प्रश्न धेरैले गरिरहेका छन्, सहकारी पीडितको मनमा पनि यो प्रश्न छ।
कि राजनीतिक भर्याङ चाहियो, पुगेन? त्यही मिसन 84 त होइन तपाईँहरूको सहकारी आन्दोलन?
अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो राजेश खिम्दुङले चाहिँ के बुझेको छ भन्दाखेरि मिसन 84 बुझेको छैन।
भन्नुहोस् सर।
राजेश खिम्दुङले के बुझेको छ भन्दाखेरि यो समाजलाई बनाउनका लागि, यो देशका जनताले सुख शान्ति र समृद्धि पाउनका निम्ति राजेश खिम्दुङले यति आँट गरेको छ, एक्लै भए पनि आवाज उठाइरहन्छ। किन? यो समस्या भनेको पीडितको मात्रै होइन, यो समस्या भनेको धराने जनताको समस्या हो, यो समस्या भनेको नेपाली जनताको समस्या हो, यो समस्या भनेको देशको समस्या हो।
सर ताप्केलाई पोलेको छैन भने बिडले म रापिए भनेर केही फरक पर्दैन नि।
यस्तो हो, कुनै मान्छे बिरामी हुन्छ, यस्तो हो, एउटा उदाहरणको लागि कुनै बिरामी व्यक्ति बिरामी भयो, उसलाई चाहिँ के उपचार गर्ने थाहा छैन भने थाहा भएकोले उपचार गरिदिनु पर्यो त।
जो पीडितलाई चासो छैन भने तपाईँहरूलाई के को चासो?
त्यो कारणले के हो भन्दाखेरि उहाँहरूसँग जति ज्ञान विवेक र चेतना छ त्यति गर्ने हो। त्यही कारणले म के भन्छु भने उहाँलाई चाहिँ राजेश खिम्दुङले एउटा यो तरिकाले जानुपर्छ है, यसरी जानुपर्छ है भनेर एउटा बाटो देखाउने र हामीले कानुनको अध्ययन गरेका छौँ है, यसरी चाहिँ नभुल्ने है, नझुकिनु है भनेर एक किसिमका हामीले उहाँलाई चाहिँ बिरामीलाई चाहिँ सुतेकाहरूलाई चाहिँ उठाउने काम चाहिँ राजेश खिम्दुङले गरिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। र त्यो ए राजेश खिम्दुङ भोट माग्नको लागि 84मा उठ्नुको लागि त्यो होइन, होइन
तर तपाईँले यो भनिरहँदा हामी जनताले प्रत्यक्ष भोगेको देखेको तपाईँहरू जस्ता अभियन्ताहरूको त्यो चाललाई पनि त बिर्सन मिलेन नि चटक्कै।
हो, त्यो त पक्का हो।
हिजो एमसिसी को आन्दोलन गर्नेहरूले आज संसदमा ठ्याक्क लोगो हानेका छन् सर। हिजो भात खुवाउने चाहिँ लकडाउनको समयमा व्यक्तिहरूले आज राजनीति त्यसलाई भर्याङ बनाएर यहाँ हानेर लोगो टाँसेका छन्। अनि तपाईँको यो सहकारीको आन्दोलन एक्लै भानुचोकमा गरिरहँदा मिसन 84 को लागि लोगो पर्खेर यहाँ बसेको होइन भनेर नभन्ने नसोध्ने भने
यो सोच्नुपर्छ, जनताहरू यति चलाक चाहिँ हुनुपर्छ। किन भन्दाखेरि पटक पटक झुकाए नि त।
सबैले प्रयोग गरेका छन् सर, जनतालाई भाँडो बनाएका छन्।
जस्तै आज राजेश खिम्दुङ किन तिनीहरूको पार्टीमा तिनीहरूको साथमा गएन भन्दाखेरि कारण यही हो, तपाईँले
गएन कि लगेन?
भने जस्तो यिनीहरूले झुक्काउँछन् छक्काउँछन् भएरै भनेरै नगएको। राजेश खिम्दुङमाथि उनीहरूले विश्वास गरोस् या नगरोस्, तर राजेश खिम्दुङ निरन्तर लागिरहन्छ।
एउटा कुरा नि सर, तपाईँले यो कुरा म इमान्दार छु भनेर पटक पटक ताकेता गर्नै पर्दैन, त्यो त तपाईँसँगको सङ्गतले, यत्रो लामो व्यवहारले त्यो हामीले बुझेका छौँ।
हो हो
आधा दर्जन पार्टी फेरिसक्नुभयो, आधा दर्जन अभियान चलाइसक्नुभयो।
हो,
अघि भन्दै हुन्थ्यो नि पित बिनाको लोटा भन्छन् मलाई भनेर, त्यस्तै त देखिएको हो नि त, गुड्किनुहुन्छ र कता जाने हो दिशा स्पष्ट छैन।
त्यो होइन, त्यो चाहिँ यस्तो हो, कोही पनि सर्वज्ञानी हुँदैन होइन, कोही पनि भविष्यवक्ता राजेश खिम्दुङ सर्वज्ञानी पनि होइन, भविष्यवक्ता पनि
यति सुन्न मिल्छ नि। अनि तपाईँले जे जे भन्यो त्यति पत्याइदिने, व्यवहारिकतिर छ, अर्कोतिर जे जे भन्यो त्यति पत्याउँदै हिँड्ने जनताले।
होइन, नपत्याओस्। तर के हो भन्दाखेरि राजेश खिम्दुङ
त्यही भएर त आएको छैनन्, एक्लै हुनुहुन्छ भानुचोकमा, नपत्याएर हेर्नु आएका।
त्यो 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 चाहिँ फेरि के हो भन्दाखेरि गलत हो है।
हजुर भन्नुहोस् न, धरानमा कति छन् सहकारी पीडितको सङ्ख्या भन्नुहोस् त?
अब राजेश खिम्दुङ बैमान
धरानमा सहकारी पीडितको सङ्ख्या भन्नुहोस् त।
30,000 भन्दा धेरै छन्
30,000। तपाईँको अभियानमा कति छन् अहिले?
अहिले, 4, 9, 10 जना, 10, 15 जना, 20 जना त्यस्तै आउँछन् होइन।
अब मैले केही बोल्नुपर्छ? पुष्टि भएन,
त्योसँग म त रहेन।
केमा महत्त्व रह्यो?
म त यो भन्नुपर्छ कि त्यहाँ भानुचोकमा धरना बस्नेहरूले कतिजनाको चाहिँ समस्याको आवाज बुलन्द गरिरहेछ त्यो मात्रै बुझ्ने हो होइन।
ए
किन भन्दाखेरि भेडलाई बुझ्ने भनेको त भेडाहरू हुन् होइन, हुललाई बुझ्ने भनेको त भेडाहरू हुन्। तर जनताहरूलाई राजेश खिम्दुङले भेडा कहिले पनि सोच्दैन होइन। तर कहिलेकाहीँ चाहिँ
एक्लै एक्लै हिँड्ने सज्जन, एक्लै एक्लै कुद्ने सज्जन, समूहमा सबैजना एकीकृत भएर हिँड्ने चाहिँ भेडाकुल।
समूहमा हिँड्दा त त्यहाँ त जनताको
कस्तो खालको व्याख्या हो सर यो? कुन विश्वविद्यालयबाट प्रतिपादित विषय हो यो?
यो चाहिँ राजेश खिम्दुङ कुनै विश्वविद्यालय होइन, स्वविवेकबाट चलेको है।
यो राज ए हजुर।
कुनै पनि विश्वविद्यालयमा यो पढाइ हुँदैन है।
होइन सर, म तपाईँलाई बडो सम्मान गर्छु सर, तपाईँलाई इग्नोर गरेको होइन, तपाईँलाई नजरअन्दाज गरेको होइन, तर तपाईँको कुरा सुन्दा चाहिँ त्यस्तै त्यस्तै महसुस हुन्छ नि त, त्यही बुझ्ने होला नि, त्यही भएर सोधेको नि।
त्यो बुझाइमा जुन तरिकाले बुझ्नुहुन्छ त्यो राम्रो हो, तर राजेश खिम्दुङले बुझेको कुरा त बोल्ने हो नि त होइन। जति अहिले तपाईँहरूको जुन च्यानललाई हेरिराख्नु भएको छ, उहाँले आफ्नै तरिकाले बुझ्नुहुन्छ होला, उहाँलाई स्वतन्त्रता छ। तर के हो भन्दाखेरि राजेश खिम्दुङले जानेको बुझेको कुरा चाहिँ यही हो, कुनै विश्वविद्यालयबाट होइन।
हेर्नुहोस् सर, हिजोका दिनमा हिजोको धरानको सत्ताले अनाधिकृत तरिकाले खोला दोहन गर्दा त्यो समयमा तपाईँले कुटाइ खाएको, त्यो अभियान चलाएर ती कुरालाई रोक्नको निम्ति तपाईँले गरेका प्रयासहरू हुन्, चाहे विभिन्न विकृति विसङ्गति विरुद्ध तपाईँले राष्ट्रले सुन्ने गरी उठाएका आवाजहरू नै किन नहुन्, त्यो कुरा जनताले सम्भवतः धेरैले मनमा राखेका होलान् होइन। तपाईँलाई विश्वास गर्ने धेरै मान्छे छन्, तपाईँ इमान्दार व्यक्ति पनि हो, तर भन्न खोजेको यति मात्र हो, तपाईँको व्यवहार चाहिँ अलिक ठिक देखिएन कि भनेको। स्थिर भइदिनुहोस् न, जनताले विश्वास गर्न योग्य भइदिनुहोस् न, एउटा बाटोमा निरन्तर हिँड्नुहोस् न भनेर शुभेच्छा राख्न नपाउने तपाईँलाई
हो, यो हो राजेश खिम्दुङ यही विचार अडिग रहन्छ। तर राजेश खिम्दुङले यही विचार बोकेर हिँड्दा कुनै पनि राजनीतिक दलले सपोर्ट नगरेको कारण, यो विचारलाई नमानेको कारण राजेश खिम्दुङ छटपटाएर चाहिँ त्यस्ता पार्टीहरू त हामीले कपडा फेरे जस्तो राजेश खिम्दुङले फेरिदिन्छ।
अहिले भड्किएको अवस्था हो।
त्यो केही पनि होइन, त्यो पार्टी भनेको त्यो कपडा भेट
ए राजनीतिक दल भनेको एउटा कपडा जस्तो तपाईँको लागि,
होइन, त्यो कपडा जस्तो त्यो कामै छैन।
एउटा ब्रान्ड लाउँछु भोलि अर्को लाउने।
एकछिनमा त्यो मैला हुन्छ, फालिदिइहाल्ने हो त्यस्तो।
तर नेपालको समस्या चाहिँ विगत 60 वर्षदेखि एउटै कपडा लाउँछन् क्या, किन होला?
त्यो चाहिँ नबुझेर, परिवर्तन भनेको कसरी आउँछ नबुझेर होइन।
ए अनि अहिले चाहिँ फेरि नयाँको नाममा बजारमा धेरै ब्रान्डका कपडाहरू आएछन् होइन।
हो,
कुनै चाहिँ तपाईँको हर्क नामको कपडाको ब्रान्ड आएछ, कुनै बालेन ब्रान्ड आएछ, गोपाल हमाल ब्रान्ड आएछ, कुलमान ब्रान्ड आएछ। कुन ब्रान्ड लाउँदा चाहिँ अलिक सजिलो होला
अब त्यो 84ले बताउँछ।
होइन? लाउनु सुझाव दिनुहोस् न, तपाईँ त बुझेको मान्छे हो,
अब म चाहिँ के हुन्छ भने यी सबैको लगाउँ, तर टिकाउ चाहिँ अब राजेश खिम्दुङले भन्न सक्दैन होइन।
कुन अलिक टिकाउ होला क्या? दसैँ पनि आउँदैछ,
पुरानोहरू जति चाहिँ सबै छोडौँ है, नयाँहरूमा चाहिँ कुन कुन राम्रो लाग्छ त्यो त लगाउनु, तर 84 पछि अझै हेर्नुपर्छ यिनीहरूलाई, त्यहाँबाट फेरिदिइहाल्ने हो।
लाउन चाहिँ नयाँ लगाऊ होइन। आफ्नै घर छेउको ए सर होइन, आफ्नै घर छेउको उद्योगको लाउनुहोस् भनेर भनिदिनुहोस् न हौ, के जान्छ र?
म त होइन, त्यो होइन होइन, त्यो अब त्यो चाहिँ म राजेश खिम्दुङले भन्न सक्दैन, किनभने जनतालाई ढाँट्नु, झुक्काउनु, छक्काउनु हुँदैन होइन, त्यो पाप हो।
आफ्नै गार्मेन्टको, धरानको गार्मेन्टको लाउनुहोस् भन्नुहोस् न हौ।
त्यो कारणले गर्दा सर्वसाधारणले त पत्ताइदिन्छ होइन। भोलि यो काम चाहिँ यो मान्छेले गर्न सक्छ भनेर भरे गरेन भने त राजेश खिम्दुङ त फटा भयो होइन। त्यो फटा हुनु चाहिँ राजेश खिम्दुङ चाहँदैन। त्यो कारणले गर्दाखेरि सो विवेकले चयन गर्नुहोला।
पुरानोलाई छोडिदिनु, नयाँलाई चयन गर्नु होला, त्यो पनि तपाईँलाई जुन सही लाग्छ।
होइन सर, मैले पढेको पत्रकारिताको स्कुलबाट मैले बुझेको चाहिँ के भने, ए राजेश सर तपाईँ कति राम्रो, कति बुझेको, कति राम्रो भनेर तारिफ गर्नु हुँदैन, आरती गाउनु हुँदैन, पूजा गर्नु हुँदैन। पत्रकारले चाहिँ सधैँ विपक्षबाट कडा प्रश्न गर्नुपर्छ भन्ने सिकेको हो।
हो।
सहकारी पीडितहरूको विषय कसैको मजाकको विषय होइन, यो बडो संवेदनशील विषय हो। धरानका सहकारी पीडितहरूको लागि तपाईँले एक्लै जसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई साँच्चै नै न्याय दिनको निम्ति मिडियाले के गर्ने, आम धराने जनताले के गर्ने, राजनीतिक दल र स्थानीय सरकारले के गर्ने, खुलेर भन्नुहोस् त, म एकछिन चुप्प लागेर बस्छु।
अब म यस्तो के भन्न चाहन्छु भने यो समस्या सहकारीको समस्या भनेको सहकारी पीडितको मात्रै होइन, सारा धराने जनताको समस्या हो। र यो समस्याको प्रति चाहिँ सारा धराने जनताहरू एकजुट भएर जानुपर्छ। किन भन्दाखेरि सुरुमा सल्लेरी सहकारीले चाहिँ जनतालाई लुटो, धराने जनताहरू कोही बोलेन, नबोलिसकेपछि अहिले 25-26वटा सहकारीले चाहिँ धरानका जनताहरूलाई लुटेका छन्। जम्मा हाम्रो अनुमानित रकम भनेको 25 अर्बभन्दा धेरै छ। र अब पनि हामीले चुपचाप बस्यो भने झन् लुटेर खानेछ, झन् ठगहरूको हौसला बढ्नेछ। यसको निम्ति चाहिँ सबै बुद्धिजीवी शिक्षित वर्गहरू बोल्नुपर्छ, आवाज उठाउनुपर्छ र मिडियाकर्मी साथीहरू जति पनि हुन्छ यसको विषयमा बुलन्द आवाज उठाइदिनु होला, तपाईँहरूलाई यसलाई एकदम प्रचार प्रसार गरिदिनु होला भनेर मैले चाहिँ अनुरोध गरेँ। एक्सन नेपाल टिभीमा हामीले दिएका छौँ, यसमा तपाईँहरूले सल्लाह सुझाव कमेन्टमा दिनुहोला र तपाईँहरूले लाइक सेयर गरेर सपोर्ट गरिदिनु होला। यो भनेको पीडितहरूको निम्ति हो, यो भनेको हामी सारा नेपालीको समस्या हो, यसलाई चाहिँ हामीले गरिदिनु होला।
लाइक सेयर गर्नुपर्छ भन्ने छैन, मन परेन भने मन खोलेर म च जस्ता शब्दहरू प्रयोग नगरिकन सबै भाषामा जति गाली गरे पनि हामीलाई फरक पर्दैन, हामी करेक्सन हुन तयार छौँ। सो मेरो संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।